नवीन प्रविधि विकास गरी सर्वसाधारणको जीवनशैलीमा रूपान्तरण गर्ने नायक हेमराज ढकालज्यूलाई पनि अब हामी माथि मञ्चमा निम्त्याउन चाहन्छौँ। सहसंस्थापक आइएमई ग्रुप हेमराज ढकालज्यूलाई पनि माथि मञ्चमा जोरदार तालीका साथ स्वागत गरिदिनु हुनका लागि म यहाँहरू सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छु र उहाँलाई पनि धेरै धेरै बधाई हामी ज्ञापन गर्दछौँ।
नेपालमा उत्पादन भएका सफ्टवेयरहरू America, Canada, Korea, Australia, Malaysia र भारतसम्म निर्यात गर्दै नेपाललाई विश्व डिजिटल बजारमा उभ्याउने अग्रणी नाम हो हेमराज ढकाल। आइएमई ग्रुपका संस्थापक हेमराजले नेतृत्व गरिरहेका IT कम्पनीहरूले उत्पादन गरेका सफ्टवेयरहरू विदेशमा निर्यातसँगै स्वदेशी बैंक तथा बीमा कम्पनी, अस्पताल, शैक्षिक संस्था तथा ठूला कर्पोरेट हाउसको सेवा प्रवाहमा उल्लेखनीय प्रभाव पारिरहेका छन्। 90को दशकको कागजी प्रक्रियाको झन्झट तोडेर मिनेटमै विदेशबाट नेपालका विकट ठाउँमा पनि पैसा पठाउन सक्ने आइएमई सेवाको शुभारम्भ गर्नुभएका हेमराज ढकालले नेपालमा सूचना प्रविधि क्षेत्र विकासको जग बसाल्नुभयो। अहिले 7वटा IT कम्पनीहरूको नेतृत्व गरिरहनुभएका उहाँले देश तथा विदेशका कम्पनीहरूलाई पनि सेवा प्रवाह गरिरहनु भएको छ।
स्विफ्ट टेक्नोलोजीले बेसिकली अब हाम्रो भनौँ न ग्रुप अन्तर्गतको रिक्वायरमेन्टको सफ्टवेयर डेभलपमेन्टदेखि लिएर बाहिर इन्टरनेसनल मार्केटमा पनि सफ्टवेयर डेभलपमेन्ट गरेर हामीले एक्सपोर्ट गर्छौँ। त्यो चाहिँ अहिले चाहिँ नेपाल एज अ कन्ट्री चाहिँ मैले दुई तिनवटा पर्सपेक्टिभबाट हेरेको छु। एउटा चाहिँ हामी लोकेसन चाहिँ एकदम राम्रो लोकेसनमा छौँ कि जस्तो हामी यहाँ बसेर युरोपका कम्पनीलाई सेवा दिन सक्छौँ, युएसका कम्पनीलाई सेवा दिन सक्छौँ, एसियाका कम्पनीलाई सेवा दिन सक्छौँ नि। टाइम जोनको हिसाबले हामी एकदम आइडियल पोजिसनमा छौँ। हाम्रो जस्तो स्विफ्टको सिस्टमहरू, फाइनेन्सियल सिस्टमहरू चाहिँ Japan, Korea, UK, US, India, Malaysia, even Australia त्यो ठाउँहरूमा गइरहेछ।
अब हेमराज ढकालको ध्यान नेपालमै डेटा सेन्टरको स्थापनातर्फ छ। उहाँले नेपालमा डेटा सेन्टरको सम्भावना अत्यधिक देख्नु भएको छ।
हाम्रो दृष्टि हेर्नु हो भने हेर्नुहोस्, अब हामी हाम्रो एन्टरप्रेनरल जर्नी चाहिँ एउटा सानो व्यवसाय हामीले सुरु गरेर त्यसपछि बिस्तारै बिस्तारै हामीले एक्सपान्सन गऱ्यौँ र अर्ली 2000 पछि जब हामीले आइएमई सुरु गऱ्यौँ होइन, अब आइएमई as a money transfer company भयो भने पनि आइएमईको ब्याक एन्ड चाहिँ टेक्नोलोजीको ठुलो हात छ त्यो आइएमईको एक्सपान्सन गर्नुमा, किनभने त्यो बेलासम्म चाहिँ नयाँ टेक्नोलोजीहरू त्यति धेरै आइसकेका थिएन, ब्याङ्किङ सिस्टम चाहिँ इभल्भ भइसकेका थिएन होइन। र जस्तो अब नेपालका कुना कुनासम्म, कहाँ गाउँ गाउँसम्म चाहिँ हाम्रो सर्भिसलाई डेलिभरी गराउनलाई त हाम्रो मिडियम भनेको टेक्नोलोजी नै थियो नि। त्यसले गर्दाखेरि चाहिँ हामीले त्यो बेला अर्ली 2000देखि नै अलिकति टेक्नोलोजीमा चाहिँ इन्भेस्टमेन्ट गर्नुपर्छ, नयाँ टेक्नोलोजी ल्याउनुपर्छ, जसले गर्दाखेरि चाहिँ हाम्रो सर्भिसलाई कन्ज्युमर लेभलसम्म डेलिभरी गराउनलाई त्यसले सहयोग गर्छ भन्ने एउटा थट प्रोसेस त्यहाँबाटै सुरु भयो। अभियसली सुरुमा चाहिँ टेक्नोलोजीको रिक्वायरमेन्ट हुन्छ भन्ने त आइएमबाटै सुरु भयो। त्यसपछि चाहिँ मलाई लाग्छ 2005तिर यो टेक्नोलोजीमा हामीले विशेष गरिकन एउटा हाम्रो इन हाउस हाम्रो रिक्वायरमेन्टको हिसाबले पनि जरुरी भयो र अर्को चाहिँ बिस्तारै अब यो जुन किसिमको टेकको एडप्टेसन बढिराखेको छ त्यो कारणले गर्दाखेरि यसको बिजनेस इटसेल्फ पनि हुनसक्छ भन्ने हिसाबले 2005मा हामीले स्विफ्ट टेक्नोलोजी भनेर सुरु गऱ्यौँ र हामी फर्मल्ली IT कम्पनीमा सुरु भएको त्यहाँबाट हो जस्तो लाग्छ मलाई। स्विफ्ट टेक्नोलोजीले बेसिकली अब हाम्रो भनौँ न ग्रुप अन्तर्गतको रिक्वायरमेन्टको सफ्टवेयर डेभलपमेन्टदेखि लिएर बाहिर इन्टरनेसनल मार्केटमा पनि सफ्टवेयर डेभलपमेन्ट गरेर हामीले एक्सपोर्ट गर्छौँ। त्यो चाहिँ स्पेसल्ली हामी चाहिँ स्विफ्टबाट चाहिँ भनौँ न हाम्रो चाहिँ फाइनेन्सियल इन्डस्ट्रीको लागि चाहिँ चाहिने विभिन्न सफ्टवेयरहरू चाहिँ हामीले बनाउँछौँ, जस्तो अब मनी ट्रान्सफरदेखि लिएर वालेटकोदेखि लिएर मोबाइल ब्याङ्किङकोदेखि लिएर होइन, अब रिटेल म्यानेजमेन्टकोदेखि लिएर लोन म्यानेजमेन्टकोदेखि लिएर त्यसमा विभिन्न हाम्रा चाहिँ सब्सिडरी कम्पनीहरू छन् स्विफ्ट अन्तर्गतका। ती स्विफ्टका सब्सिडरी कम्पनीहरूले चाहिँ विभिन्न आफआफ्नो क्षेत्रमा चाहिँ उनीहरूले काम गर्छ। हामीले विभिन्न कम्पनीमा गरेर झन्डै झन्डै हाम्रो आइटीमा मात्र झन्डै टोटल हामीले इन्भेस्टमेन्ट गरेको कम्पनीहरूमा 1000 जनाहरूले काम गर्छन् होला। आइटीमा इन्भेस्टमेन्ट गर्नुको कारण चाहिँ हामीसँगको जुन एउटा यङ ट्यालेन्ट पुल छ होइन, हामीकोमा एकदम राम्रो लर्निङ एटिच्युड भएको यङ पपुलेसन छ, इङ्ग्लिस स्पिकिङ पपुलेसन छ होइन, हाम्रो सबैजनाको म्याथ राम्रो छ, जसले गर्दाखेरि चाहिँ नयाँ नयाँ इनोभेटिभ प्रोडक्टहरू हामी यहीँभित्र बनाउन सक्छौँ एउटा। र अनि अर्को चाहिँ हामीले एउटा ट्यालेन्ट मान्छेहरूलाई हामीले यहीँ अपर्च्युनिटी दिन सक्छौँ होइन, विदेशको जस्तो एउटा अपर्च्युनिटी हामीले यहीँ दिन सक्छौँ भन्ने उद्देश्यका साथ हामीले त्यसमा हामीले इन्भेस्टमेन्ट गरेका हौँ। र अब तपाईँले हेर्नुभयो भने चाहिँ यङ मान्छेहरूलाई हामीले यहाँ राख्नु, एउटा चाहिँ यहीँ राख्नको लागि, रिटेन्सन गर्नको लागि, र अर्को चाहिँ उनीहरूलाई एउटा ग्लोबल एक्सपोजरको लागि, र अर्को चाहिँ भनेको नयाँ नयाँ चाहिँ प्रोडक्टहरू जसले चाहिँ एउटा इन्डिभिजुअल व्यक्तिको लाइफमा चाहिँ त्यसले पोजिटिभ इम्प्याक्ट पार्नुपर्छ भन्ने हाम्रो जुन मान्यता हो, र त्यो मान्यता अनुसार चाहिँ काम गरिरहँदाखेरि चाहिँ मलाई लाग्छ हामीले त्यो हाम्रो अब्जेक्टिभ चाहिँ फुलफिल गरेका छौँ जस्तो लाग्छ। हाम्रो आइएमई मैले अगाडि भने मनी ट्रान्सफर कम्पनी भए पनि त्यसको ब्याक एन्ड त त्यसमा टेकको ठुलो भूमिका छ नि, र त्यो टेकको कारणले गर्दाखेरि चाहिँ दोहाको मान्छेले जुम्लामा पैसा पठाउँदा 5 मिनटमा पैसा पठाउन सक्ने बनायो नि होइन। त्यसको इम्प्याक्ट हेर्नुभयो भने आज के अरे रेमिटेन्सले टोटल जिडिपीमा जुन इम्प्याक्ट ल्याएको छ होइन, त्यो इम्प्याक्ट ल्याउनुमा त अभियसली बिजनेस सँगसँगै चाहिँ त्यसको इनेबलिङ फ्याक्टर त टेक्नोलोजी भयो नि त्यसलाई चाहिँ होइन। सिमिलरली जस्तो अब जुन नेपालमा डिजिटाइजेसनको अवधारणा सुरु भयो र हामीले वालेट सुरु गऱ्यौँ आइएमई पे, पछि अब अहिले मर्ज भएर आइएमई खल्ती भएको छ होइन। हाम्रो चाहिँ झन्डै झन्डै भनौँ न अहिले दुईवटा कम्पनीको गर्दा झन्डै झन्डै 1 करोड जति कस्टमरहरूलाई चाहिँ हामीले सर्भिस दिन सकेका छौँ होइन। भनेपछि अब आज सर्भिसको हिसाबले हेर्नुभयो भने घरमै बसेर धेरै सर्भिसहरू चाहिँ युज गर्न सकिन्छ नि। त्यसमा जुन कस्टको कुरा छ, टाइमको कुरा छ, एफिसियन्सीको कुरा छ होइन, त्यो सबै चिजहरू चाहिँ एउटा मोबाइलबाट चाहिँ गर्न सक्ने भइसकेपछि त्यसको इम्प्याक्ट त त्यो मल्टिप्लायर इफेक्टमा जाने कुरा भयो नि त। हामीले हाम्रो आइटीले अब हामी चाहिँ विभिन्न सेक्टरमा इन्भेस्टमेन्ट गरेका छौँ, ब्याङ्क भयो, इन्सुरेन्स भयो होइन, जस्तो अब वालेटमा भयो, मनी ट्रान्सफर भयो, धेरै सेक्टरका कम्पनीहरू चाहिँ भएको कारणले गर्दाखेरि चाहिँ टोटल जनसङ्ख्याको ठुलो ठुलो चङ्क भनौँ न, ठुलो परिमाणमा चाहिँ हामीले सेवा दिन सकेका छौँ जस्तो लाग्छ। झन्डै झन्डै एक तिहाई पपुलेसनमा चाहिँ हाम्रो पहुँच पुग्छ जस्तो लाग्छ मलाई। मिदासले चाहिँ मेन चाहिँ गर्ने हाम्रो हस्पिटल म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम हो होइन। हाम्रो झन्डै झन्डै 200वटा जति हस्पिटलमा सिस्टम छ अहिले। र अब त्यो हस्पिटललाई अब अझ कसरी डिजिटाइज गराउन सकिन्छ, जस्तो अब अहिलेको हिसाबमा तपाईँको के अरे इन्सुरेन्सको क्लेमलाई कसरी डिजिटाइज गर्न सकिन्छ होइन। अनि हाम्रो जुन गभर्मेन्टको पोलिसी छ इन्सुरेन्स को इन्सुरेन्स गराएर जाने जुन प्रस्पेक्ट छ, त्यो पार्टमा मेनली हेल्थ सेक्टरलाई डिजिटाइज कसरी बनाउन सकिन्छ भने त्यसमा काम गर्छौँ। अब यस्तो छ, मैले कसरी हेर्छु भने अब यो प्रतिस्पर्धा भन्दा पनि अब यो त भनिन्छ नि कम्प्लिमेन्टिङ इच अदर जस्तो लाग्छ। अब किनभने IT भनेको यस्तो ठुलो सेक्टर छ, भर्खर इभल्भ भइरहेछ, कम्पिटिसन भन्दा पनि कोलाबोरेसनमा काम हुनुपर्छ र काम भइरहेछ जस्तो लाग्छ मलाई। किनभने त्यो अब पुरै डिजिटाइज गर्न एकजनाले मात्रै चाहेर हुने कुरा होइन नि त। इकोनोमीको सबै फ्याक्टरहरू चाहिँ त्यहाँ कनेक्ट हुन सक्यो भने बल्ल डिजिटाइजेसनमा जाने हो होइन। त्यसले गर्दा कम्पिटिसन प्रतिस्पर्धा भन्दा नि मोर अफ कोलाबोरेसन र कोअपरेसनमा चाहिँ काम भइरहेछ र त्यसरी नै हुनुपर्छ जस्तो लाग्छ मलाई। अब यस्तो छ, म डे टु डेमा त मैले हेर्दिनँ अहिले होइन। मैले बेसिकली मोर अफ लाइक हेर्ने भनेको स्ट्राटेजी र नयाँ बिजनेसहरूमा चाहिँ इन्भेस्टमेन्ट हेर्ने, कसरी चाहिँ त्यहाँबाट चाहिँ अपर्च्युनिटी छ, पोटेन्सियल के छ भन्ने पार्ट मैले हेर्ने हो। र सबै अर्गनाइजेसनहरू त त्यहाँ सबैजना प्रोफेसनल हुनुहुन्छ, त्यहाँ इन्डिभिजुअल कम्पनीमा इन्डिभिजुअल सिइओजहरू हुनुहुन्छ, उहाँहरूले ड्राइभ गर्छ। जस्तो भने हामी जहिले पनि काम गर्दाखेरि चाहिँ लङ टर्म इम्प्याक्ट पर्ने टाइपले काम गर्छौँ हामी चाहिँ। र अब यो जुन पनि बिजनेस सुरु गर्दाखेरि आजको भोलि फाइदा हुने भन्नेमा मलाई विश्वास लाग्दैन। मोर देन प्रफिट इम्प्याक्ट पहिला पर्नुपर्छ भन्छु मैले। हामीले पोजिटिभ इम्प्याक्ट पार्ने हिसाबले काम गऱ्यौँ भने प्रफिट चाहिँ पछि फलो गर्छ होइन। र कतिपय परियोजनाहरू चाहिँ तपाईँको हेर्दाखेरि चाहिँ अब लामो समयसम्म पनि स्टिल के अरे अपरेसनको हिसाबले अझै च्यालेन्ज भइरहेछ नि, दो इम्प्याक्ट पारिरहेछन्, तर अब एज अ इन्भेस्टरको हिसाबले अझै त्यो रिटर्न चाहिँ नआएको हुनसक्छ होइन। हामीले धेरै आइटीमा धेरै काम गरेका छौँ र धेरै काम गर्दाखेरि चाहिँ धेरै विधाका मान्छेहरू हामीसँग हुनुहुन्छ नि होइन। जस्तो अब फाइनेन्सको नलेज भएको एकजना साथी हुनुहुन्छ, होइन, हेल्थको नलेज भएको अर्कोजना साथी हुनुहुन्छ, होइन त, जस्तो इन्सुरेन्सको साथी नलेज भएको अर्को साथी हुनुहुन्छ। विभिन्न विधामा एक्सपर्टिज भएका साथीहरूको टिम नै हाम्रो चाहिँ एउटा के भन्छ ग्रुपको सफलताको सबै सारथीहरू हुनुहुन्छ। अब यस्तो हुन्छ IT सेक्टरमा अब कस्तो हुन्छ भने म धेरैजसो बाहिरतिर बस्छु। म धेरै बाहिर बसेपछि कस्तो हुँदो रहेछ भने बाहिरको चाहिँ कन्ट्रीहरूमा जे जे देखिन्छ होइन, अब त्यहाँ बस्दाखेरि जुन किसिमको सर्भिस चाहिँ लिइन्छ, जुन किसिमको चाहिँ त्यहाँको इम्प्याक्ट देखिन्छ नि, जहिले पनि यहाँ त्यो ल्याउनलाई चाहिँ इन्ट्रेस्ट हुने कुरा भयो नि। बाहिर गयो, बाहिरबाट चाहिँ सिकेका कुराहरूलाई नेपालमा चाहिँ ल्याउनुपर्छ भन्ने मान्यतामा सधैँ काम गरिन्छ हामीले चाहिँ, होइन। त्यसले गर्दा अब सबै बाहिर देखेका र भोगेका कुराहरू चाहिँ कतिपय कुराहरू हामीले ल्याएर यहाँ सक्सेस पनि भएका छन्, कतिपय कुराहरू चाहिँ भएको छैन, होइन। र त्यो एज अ अन्टरप्रेनरको हिसाबले हरेक सेक्टरमा इन्भेस्टमेन्ट गर्दाखेरि चाहिँ कतिपय इन्भेस्टमेन्ट प्रपरली भनौँ न त्यसको इम्प्याक्ट अगाडि चाहिँ तुरुन्तै देखिन्छ भने कतिको चाहिँ इम्प्याक्ट देखिनलाई टाइम लाग्ने हुन्छ। अहिले चाहिँ नेपाल एज अ कन्ट्री चाहिँ मैले दुई तिनवटा पर्सपेक्टिभबाट हेरेको छु। एउटा चाहिँ हामी लोकेसन चाहिँ एकदम राम्रो लोकेसनमा छौँ कि, जस्तो हामी यहाँ बसेर युरोपका कम्पनीलाई सेवा दिन सक्छौँ, युएसका कम्पनीलाई सेवा दिन सक्छौँ, एसियाका कम्पनीलाई सेवा दिन सक्छौँ नि। टाइम जोनको हिसाबले हामी एकदम आइडियल पोजिसनमा छौँ एउटा। अर्को चाहिँ कम्युनिकेसनको हिसाबले चाहिँ हामी अहिलेको जुन यङ पपुलेसन छ, जुन टेक स्याभी पपुलेसन छ, होइन, आइटीमा ग्रेजुएट भएको जुन के अरे यङ पपुलेसन छ, उहाँहरूको एउटा सिक्ने कला पनि राम्रो छ, होइन, म्याथमा राम्रो छ, इङ्ग्लिसमा राम्रो छ। त्यसले गर्दाखेरि चाहिँ अब भनौँ न टेक्नोलोजी सफ्टवेयरमा म्याथमेटिक्सको धेरै युज हुन्छ। त्यसले गर्दाखेरि हाम्रो पपुलेसन भनौँ न हाम्रो चाहिँ अहिलेको जुन नलेज बेस्ड पपुलेसन भन्छु मैले त्यसलाई आज, त्यो नलेज बेस्ड पपुलेसनको चाहिँ ठुलो सम्भावना छ भन्ने लाग्छ मलाई। त्यसले गर्दा हामीले चाहिँ यहाँ बसेर संसारका ठुला ठुला कम्पनीहरूलाई सर्भिस दिन सक्छौँ एउटा। अर्को चाहिँ हामीले संसारमा बेच्न सक्ने किसिमको प्रडक्ट बनाउन सक्छौँ एउटा। र अहिले अब पछिल्लो समयमा तपाईँले हेर्नुभयो भने नेपालमा अर्को ठुलो सम्भावना भनेको जस्तो अब अहिले ग्लोबल्ली डेटा सेन्टरहरूको चाहिँ ठुलो डिमान्ड भइरहेछ, होइन। जस्तो गुगलदेखि लिएर तपाईँको के अरे फेसबुकले इन्डियामा ठुलो मात्रामा इन्भेस्टमेन्ट गरेका छन् डेटा सेन्टर बनाउनको लागि, होइन। गुगलले त्यो डेटा सेन्टर चिस्यानको लागि चाहिँ समुद्रमुनि चाहिँ डेटा सेन्टर बनाइराखेको छ। भनेपछि हामी कहाँ क्लाइमेटको हिसाबले एकदम राम्रो क्लाइमेट छ, होइन। र अब इन्फ्रास्ट्रक्चर एउटा लेभलको राम्रो चाहिँ बनाउन सक्यो भने हामी कहाँ चाहिँ त्यो डेटा सेन्टरको सम्भावना ठुलो देखिन्छ, किनभने अब हामी कहाँ चाहिँ हाइड्रो पावर जलविद्युतको ठुलो सम्भावना छ र त्यो जलविद्युत र डेटा सेन्टरलाई चाहिँ कहीँ न कहीँ हामीले चाहिँ एउटा एउटै टाइपको चाहिँ होलिस्टिक एप्रोचबाट चाहिँ लान सक्यौँ भने बिजुली हामीले एक्सपोर्ट गर्ने सँगसँगै चाहिँ त्यो बिजुलीको यहीँ ठुलो मात्रामा खपत गरेर राम्रो रूपमा चाहिँ फरेन करेन्सी कमाउन सकिन्छ भन्ने मलाई लाग्छ। हाम्रो जस्तो स्विफ्टको सिस्टमहरू, फाइनेन्सियल सिस्टमहरू चाहिँ Japan, Korea, UK, US, India, Malaysia, even Australia त्यो ठाउँहरूमा गइरहेछ। अभियसली अब आगामी दिनमा मलाई लाग्छ अब आइटीमा अझ बढी अपर्च्युनिटी आउँछ भन्ने नै लाग्छ मलाई। त्यसले गर्दाखेरि आइटीको पनि अब नयाँ भनौँ न नयाँ नयाँ सेक्टरहरू मैले भने अब अलिकति गोइङ फरवर्ड डेटा सेन्टरको प्रस्पेक्टले नेपालमा ठुलो सम्भावना छ भन्ने लाग्छ मलाई र अब त्यसमा अलिकति बढी फोकस चाहिँ हुने मेरो प्लान छ। मलाई के लाग्छ भने अब म सधैँ कामलाई विश्वासमा मान्ने र कर्म नै धर्म हो भन्ने अवधारणाबाट म काम गर्ने मान्छे हुँ, होइन। अब तपाईँ विकास न्युजले रिकग्नाइज गरेकोमा म खुसी छु, होइन। र सँगसँगै अब अझै एकाउन्टेबल भएको पनि मैले महसुस गरेको छु र राम्रो काम गर्दै जाँदाखेरि चाहिँ अझ बढी चाहिँ समाजलाई इम्प्याक्ट क्रिएट गर्न सकिन्छ र आगामी दिनमा अझ यङ पपुलेसनहरूमा चाहिँ हामीले इन्भेस्टमेन्ट गर्न सक्यौँ भने नेपालको फ्युचर भनेको उहाँहरू हो, होइन, उहाँहरूले हो चेन्ज गर्ने। त्यसले गर्दा हामीले चाहिँ आगामी दिनमा बढीभन्दा बढी चाहिँ यङ मान्छेमा चाहिँ इन्भेस्टमेन्ट गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।